किसानहरूको जमिन स्वर्गद्वारी गुठीमा चाहिँ कायम गरियो र वास्तविक किसानलाई मोही बनाइयो। यसरी चाहिँ हामीमाथि अन्याय भएको छ। त्यो वास्तविक कुरा लग्न खोजिएको होइन, त्यो लगिएको हो।
यो सेतो पूर्जालाई हामीले रातो पूर्जा चाहिँ यसलाई बदल्ने भनेर चाहिँ हामीले चाहिँ आएको हो।
पहिले हाम्रो 289 घरधुरी थियौँ, त्यसमा बाँडफाँड गर्दा गर्दा अहिले 3005 घरधुरी भइसकेका छौँ।
हामीलाई आन्दोलन गर्ने रहर छैन, हामी किसान हौँ, हामीलाई एकैछिन पनि फुर्सद छैन। त्यहाँ चाहिँ हाम्रा कामहरू निकै धेरै छन्, त्यसकारण हामीले लाई चाहिँ आन्दोलन गर्ने रहर नभएका कारण पटक पटक ध्यान आकर्षण गरायौँ, तर उहाँले नसुनेपछि हामीले 31 दिनसम्म लामो समय 15-16 हजार किसान जिल्ला प्रशासन कार्यालय दाङको अगाडि 24 घन्टा हामी त्यहीँ बस्थ्यौँ, त्यहीँ खान्थ्यौँ, त्यहीँ चाहिँ शौच गर्थ्यौँ, त्यहीँ सुतेर चाहिँ आन्दोलन गऱ्यौँ 31 दिनसम्म। त्यो गर्दा राज्यले एउटा चाहिँ वार्ता समिति गठन गरेर अहिलेका भूमि सुधार मन्त्री बलराम अधिकारीको उपस्थितिमा त्यहाँ सम्झौता भयो।
लोन दिन्न यसले, तिमीहरूको यो चाहिँ रातो पूर्जा चाहिँ सक्कली पूर्जा भएपछि चाहिँ पाइन्छ, यो चाहिँ नक्कली चाहिँ यो चाहिँ मोही पूर्जा चाहिँ सेतो पूर्जाले पाइन्न भन्छन् सबै।
मेरो नाम प्रवीण दहित थारू, स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिको सहसचिव एवं प्रवक्ता, दाङ घोराई मेरो घर। प्युठान स्वर्गद्वारीमा चाहिँ मन्दिर छ। यो स्वर्गद्वारी गुठीको चाहिँ जग्गा जमिन दाङको घोराई लमेर तुलसीपुर नगरपालिकामा रहेको छ। हाम्रो माग चाहिँ स्वर्गद्वारी गुठीको मोही, हामी मोही किसान 21 सालमा प्रमाणित मोही पूर्जा दिइएको छ, तर मोहीको हक आज 81 साल 2081 सालसम्म आइपुग्दा पनि पाएनौँ। त्यो मोहीको हक राज्यले दिलाइदिनुपर्छ भन्ने माग हो हाम्रो।
तपाईँहरूले अहिले आएर चाहिँ जस्तै योभन्दा अगाडि चाहिँ यो कुराहरू नउठाएर अहिले आएर उठाउनुको कारण चाहिँ के हो?
हामी यो आवाज आजबाट उठाउन सुरु गरेका छैनौँ। जतिखेर 1980 सालमा हाम्रो पुर्खाहरूको नामबाट स्वर्गद्वारी गुठीको नाममा चाहिँ यो जमिन लगियो र त्यसपछि हामी त्यो जमिनका वास्तविक मालिकलाई मोहीका रूपमा जसले जमिन देखेको छैन, टेकेको छैन, त्यो गुठी प्युठानमा रहेको छ, त्यसको नाममा जग्गाधनी प्रमाणपत्र बनाइयो र हामी चाहिँ जोटाहा जो वास्तविक भूमिपुत्र त्यो जग्गाका मालिकलाई मोही पूर्जा दिइयो। त्यतिखेरदेखि नै हामी चाहिँ यो हामीमाथि अन्याय भएको छ भन्ने आवाज उठ्दै आयो। 2045 सालदेखि त सङ्गठित रूपमै चाहिँ आन्दोलन हुँदै आयो। 62 सालमा राज्यसँग सम्झौता भएको छ, 63 सालमा कृषि प्राकृतिक स्रोत साधन समितिसँग सम्झौता भएको छ। यो निरन्तर लामो समयदेखि आन्दोलन भइरहेको छ, तर दाङ केन्द्रित आन्दोलन चाहिँ काठमाडौँ केन्द्रित भएको चाहिँ अहिले चाहिँ हो।
तपाईँहरू के तपाईँको आफ्नो जग्गा पनि गुठीले चाहिँ कब्जा गर्न खोज्यो भने तपाईँहरूको ऊ हो?
नै कब्जा गर्न खोजेको होइन। दाङको इतिहास हेर्नुहोस्, दाङमा आदिम कालदेखि थारूहरू बसोबास रहेको छ। हामी 12 गाउँका यहाँ चाहिँ किसानहरू 12 मौजा भन्छौँ, 12 मौजामा 1050 बिघा जमिन जोत्ने किसानहरू सबै 99% थारूहरू छौँ, मोही किसान। ती मोही किसानहरूको नेपाल अधिराज्यभरि कहीँ पनि पुर्खौली सम्पत्तिको नाममा एक धुर जमिन छैन। आदिम कालदेखि त्यही ठाउँमा बसोबास गरिरहेका किसानहरूको जमिन स्वर्गद्वारी गुठीमा चाहिँ कायम गरियो र वास्तविक किसानलाई मोही बनाइयो। यसरी चाहिँ हामीमाथि अन्याय भएको छ। त्यो वास्तविक कुरा लग्न खोजिएको होइन, त्यो लगिएको हो। हेर्नुहोस्, हामी सबै धर्मलाई सम्मान गर्छौँ, हामी प्रकृति पूजक हौँ, हामी आफ्नो चाहिँ धर्मको पनि मान्छौँ र सबै धर्ममा चाहिँ आस्था, उहाँहरूको धर्मप्रति हामीलाई सम्मान छ। तर स्वर्गद्वारी गुठी चाहिँ रहेको छ, त्यो धार्मिक संस्था हो। त्यो स्वर्गद्वारी गुठीको जमिन जोत्ने हामी मोही किसानले हाम्रो मोही पूर्जाको हक, हाम्रो जमिनको स्वामित्व दिनुपर्छ भनेर आवाज उठाउने बित्तिकै यिनीहरूले धर्म मास्न खोजे, स्वर्गद्वारी गुठीको विरुद्ध बोले, यिनीहरूका धर्मका विरोधी भनेर प्रचार गरिन्छ। यो कसरी मिल्यो त? धर्मको कुरा र गुठीको त्यहाँ चाहिँ जमिनको स्वामित्वको कुरा दुईटैलाई एकै ठाउँमा जोडेर जसरी हामीलाई धार्मिक रूपमा चाहिँ बाँधेर चाहिँ जमिनको चाहिँ मालिक हुनबाट चाहिँ वञ्चित गराइएको छ। यो धार्मिक शोषण नभएर के हो? म प्रश्न गर्न चाहन्छु। उहाँहरूको कुरा कसरी बुझ्नुभयो? म के बताउन चाहन्छु भने हाम्रो यो जमिनलाई कित्ताकाट गर्न मिल्दैन। जसरी निजी जमिनको कित्ताकाट गर्न पाइँदैन। यो मोही पूर्जा लेखिएको छ, यहाँ क्षेत्र, यहाँ किता नम्बर लेखिएको छ, यहाँ क्षेत्रफल लेखिएको छ, मोहीको नाम लेखिएको छ, किता नम्बर पनि लेखिएको छ। तर त्यो जमिनलाई अब किटाकाट, अब फेरि किटाकाट अंशभन्दा त्यसरी गर्न मिलेको छैन, त्यो रोकिएको छ। 2021 सालमा जतिखेर यो पूर्जा दियो त्यतिखेरदेखि नै त्यो हामीले भागबन्डा चाहिँ कसरी लगाउँछौँ भनेपछि अब मेरो बुवाका हामी दुईजना सन्तान भयौँ भनेपछि अब त्यही आँठालाई दुई थरीले दुई भाइले आधी आधी गरेर चिर्छौँ र दुई थरीले यसरी रोप्न थाल्छौँ। त्यसरी चाहिँ बाँडिएको छ। त्यसरी बाँड्दा बाँड्दै किसानहरूको चाहिँ एउटै मोहीको सन्तान 2021 सालमा जतिखेर मोही कायम गरियो त्यो एकजना हाम्रो चाहिँ बाजेको चाहिँ सन्तान अथवा एकजना त्यो त्यतिखेरको चाहिँ मोही किसानको सन्तान अहिले बढेर 40 घरसम्म पुगेको छ। उसले 2 बिघा जग्गा जोत्थ्यो भनेपछि 40 जनाले त्यही जग्गालाई बाँडी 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 रोपिरहेका छन्। त्यो कुरा उहाँहरूले बताउनु भयो होला तपाईँले। हामीलाई आन्दोलन गर्ने रहर छैन, हामी किसान हौँ, हामीलाई एकैछिन पनि फुर्सद छैन। त्यहाँ चाहिँ हाम्रा कामहरू निकै धेरै छन्, त्यसकारण हामीले लाई चाहिँ आन्दोलन गर्ने रहर नभएका कारण पटक पटक ध्यान आकर्षण गरायौँ। तर उहाँले नसुनेपछि हामीले 31 दिनसम्म लामो समय 15-16 हजार किसान जिल्ला प्रशासन कार्यालय दाङको अगाडि 24 घन्टा हामी त्यहीँ बस्थ्यौँ, त्यहीँ खान्थ्यौँ, त्यहीँ चाहिँ शौच गर्थ्यौँ, त्यहीँ सुतेर चाहिँ आन्दोलन गऱ्यौँ 31 दिनसम्म। त्यो गर्दा राज्यले एउटा चाहिँ वार्ता समिति गठन गरेर अहिलेका भूमि सुधार मन्त्री बलराम अधिकारीको उपस्थितिमा त्यहाँ सम्झौता भयो कि अविलम्ब स्वर्गद्वारी गुठीको समस्या समाधान हुने गरी अविलम्ब कानुन निर्माणको कार्य थालनी गर्ने भन्ने सम्झौता भयो। त्यो सम्झौताको हामी डेलिगेसनका रूपमा 2080 चैत 7 गतेपछि हामीले 10 देखि 15 पटक अहिलेका वर्तमान भूमि सुधार मन्त्री बलराम अधिकारीलाई भेट गऱ्यौँ। पूर्व प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउबा, केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई पटक पटक भेट गऱ्यौँ। यही बिचमा निकै भेट गऱ्यौँ हामी चाहिँ हाम्रा चाहिँ प्रतिनिधिहरूसँग त झन् हामी निकै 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 पटक भेट गऱ्यौँ, तर केही पनि सुनवाई नभएपछि हामीले त्यसपछि दाङमा साङ्केतिक रूपमा 1-2 दिन केही केही कार्यक्रमहरू पनि गऱ्यौँ। त्यसको कुनै रेस्पोन्स नभएपछि हामी बाध्य भएर काठमाडौँको माइतीघरमा आएका छौँ। यदि राज्य छ साँच्चै चाहिँ यो देशमा किसानका, निमुखाका, गरिबका कुरा पनि सुनिन्छन्, साँच्चै नै लोकतन्त्र गणतन्त्र आएको हो भनेपछि यी जनताका कुरा पनि सुनिनुपर्छ। थारूलाई जसरी सदियौँदेखि रैटी बनाइएर स्वर्गद्वारी गुठीको बढुवा मजदुर न त्यो जमिन उसले बेच्न पाउँछ, न त्यो जमिनलाई किटाकाट गर्न पाउँछ, त्यही जमिनले जमिन जोटेर फलोस् नफलोस् 1 बिघा जमिन जोते बापत 5 क्विन्टल तोरी 5 क्विन्टल धान तिर्न बाध्य पारिएको छ। त्यसरी स्वर्गद्वारी गुठीको बढुवा मजदुर कमैया बनाएर किसानलाई राख्नु हुँदैन भन्ने चाहिँ अनुभूत उहाँहरूलाई हुनुपर्छ। यदि साँच्चै जनताको चाहिँ सरकार हो भनेपछि हाम्रो भनाइ यो हो।
नाम मेरो बासुराम चौधरी, बासुराम चौधरी हो। 2 नम्बर वार्ड, रामपुर गाउँ अनि घोराई नगरपालिका।
यहाँ माइती घरमा के गर्न आउनु भएको आज?
हामीले त यो लाल पूर्जा बनाउनुको लागि यो मोही पूर्जा छ, यो चाहिँ सेतो पूर्जा रातो पूर्जा बनाउनुको लागि आयो यहाँ। हामी हाम्रो बाउबाजेदेखि यो चाहिँ यस्तै चाहिँ मोही पूर्जा दिएका छन्, सेतो पूर्जा। यो सेतो पूर्जाले हामीले रातो पूर्जा चाहिँ यसलाई बदल्ने भनेर चाहिँ हामीले चाहिँ आएको हो। अब हाम्रो बाउबाजेदेखि यो चाहिँ पूर्जा चाहिँ हामीले चाहिँ रातो पूर्जा दिएको छैन, सेतो पूर्जा मात्रै छ। हेर्नुहोस्, त्यो मोही पूर्जा भनेर दियो अनि मोही पूर्जाले हाम्रो त केही काम नै गर्ने भयो। अनि यसमा हामीलाई लोन खान पनि मिल्दैन। हेर्नुहोस्, लोन दिन्न यसले। तिमीहरूको यो चाहिँ रातो पूर्जा चाहिँ सक्कली पूर्जा भएपछि चाहिँ पाइन्छ, यो चाहिँ नक्कली चाहिँ यो चाहिँ मोही पूर्जा चाहिँ सेतो पूर्जाले पाइन्न भन्छन् सबै। अब मोल किन्दाखेरि पनि त्यही भनिदिन्छन्, लोन खान पाए पनि त्यही भनिदिन्छन्, त्यो चाहिँ लोन चाहिँ खान लागेपछि अब यो त्यो काम छैन भनिदिन्छन्। हेर्नुहोस्, अब त्यही भएर हामीले यहाँ चाहिँ दाङबाट काठमाडौँसम्म आएको यो चाहिँ रातो पूर्जा चाहिँ बनाउने भनेर चाहिँ आफ्नो आएको हो। हेर्नुहोस्
तपाईँहरूलाई अहिले मात्रै थाहा भयो यो सेतो पूर्जाले काम गर्दैन, रातो पूर्जा नै चाहिन्छ भनेर अहिले मात्रै थाहा भएको?
हजुर, यो चाहिँ बार बार चाहिँ हामी जान्छौँ र चाहिँ केही काम आफ्नो दुःख बिरामी पऱ्यो भने आफ्नो चाहिँ केटाकेटी छोरी छोराहरू पैसा खोज्दाखेरि पैसा पाइन्न। अब यही पूर्जाले भने चाहिँ पाइन्छ कि भनेर चाहिँ हामी पैसा माग्दाखेरि पैसै दिन्नन्। हाम्रो चाहिँ त्यत्तिकै चाहिँ बिमारी मर्ने जस्तो भइहाल्छन्। अब चाहिँ आफ्नो चाहिँ केही उत्पत्ति छैन। अब चाहिँ गुठीको चाहिँ जग्गा लगाउने हो, गुठीको चाहिँ जग्गामा चाहिँ जोत्ने हो, जोतेर आड्डा चाहिँ घरमा हाल्ने हो, आड्डा उसलाई दिने हो, त्यही पनि अनि चाहिँ त्यसलाई चाहिँ आड्डामा पनि चाहिँ त्यो उब्जा भएन भने आफ्नो घरबाट आफ्नो तर्फबाट उसलाई चाहिँ बाध्यताले तिर्नुपर्छ। हेर्नु
त्यो गुठीमा कति जग्गा छ?
जग्गा त अब चाहिँ कति छ नि, 1 लाख
जग्गा 1050 बिघा
1050 बिघा छ। त्यसमा तपाईँहरूको यो सेतो पूर्जा दिएर बाँडिराखेको,
हजुर।
बाँडिराखेको। हेर्नुहोस्,
1050 बिघा मोही जग्गा कायम भएको छ। 753 बिघा चाहिँ यो हाम्रो मोही कायम भएका छन्। अरू बाँकी छुट जग्गा पनि हामी जोतभोग गरिरहेका छौँ।
त्यो चाहिँ कसको उसमा छ? गुठीकै नाममा छ।
गुठीकै नाममा छ।
गुठीको नाममा सबै, गुठीकै नाममा हो सबै। हामीले यो चाहिँ बाह्रै मौजाको छौँ चाहिँ हामी जनता चाहिँ हामी किसानहरू जम्मा गुठीको मात्र छ।
त्यहाँनिर जति यो मोहिनी जग्गा भनेर दिएको छ नि, त्यो बराबरी दिएको छ कि के कसरी छ?
होइन, यो ठाउँ अनुसार छ। अब कस्तो भने कसैको 1 बिघा हुँदाखेरि उसको 4 भाइ छोराछोरी थिए भने बाँडफाँड गरेर सबै खाइरहेछौँ। त्यस्तै हाम्रो घरधुरी सङ्ख्या 3005 छौँ अहिले। हाम्रो टोटल सङ्ख्या मोटामोटी 16,000 छौँ। हेर्नुहोस्, 16,000 मध्ये अब बाँडफाँड गर्दा गर्दा 753लाई बाँड्दा कसैको 1 कट्ठा आउँछ, कसैको 2 कट्ठा आउँछ, कसैको अब भाइ धेरै नभएका मान्छे 10 कट्ठा होला, त्यस्तै छ। हेर्नुहोस्,
अनि यो जग्गा बाँड्ने काम कसले गरिरहेको छ तपाईँलाई? यति
जस्तै हाम्रो अब अनुसार त हामी हुन्छौँ। जस्तै मेरा दुईवटा छोरा छ भने आफ्नो छोरालाई त दिनै पर्छ हो। त्यसरी बाँडफाँड गर्दा गर्दा पहिले हाम्रो 289 घरधुरी थियौँ, त्यसमा बाँडफाँड गर्दा गर्दा अहिले 3005 घरधुरी भइसकेका छौँ। 3005 घरधुरी भइसकेपछि जग्गा त हाम्रो बाँड बढेको छैन, जति छ त्यति नै छ। त्यही जग्गालाई आफ्नो बच्चा बच्चीलाई जिजु बाजेदेखि बाँडफाँड गर्दा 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 अहिले आएर कसैको 10 धुर, 3 धुर, 1 कट्ठा, 2 कट्ठा, कसैको 10 कट्ठा आउँछ। अब एउटा बाउको चारवटा 4 भाइ छोरा छन् भने उसको छोराको पनि 4 भाइ छोरा हुन सक्छन्। त्यस्तै गर्दा गर्दा बाँड्दा बाँड्दा अहिले हाम्रो त्यही 10 धुर, 5 धुर, 1 कट्ठा, 2 कट्ठा आउँछ। हेर्नुहोस्, त्यस्तै
कतिजना आउनु भएको छ, कतिजनाको टोली आउनु भएको छ,
यहाँ अहिले दाङ जिल्लाबाट आएको हामी 38जना हौँ, 38जना छौँ। 12 मौजैकै छौँ हामी। 12वटा गाउँमा हामी मोही कायम भएका छ।
कति दिन भयो तपाईँहरू यहाँ आउनु?
हामी 17 गते हिँडेको, 17 गते हिँड्दाखेरि अब बिहान पख शनिबार भएको कारणले गर्दा हामी आइतबारदेखि कार्यक्रम सञ्चालन गरेका छौँ यहाँ।
तपाईँहरू जस्तो अब यो हामीले ब्यानरमा हेरिराखेका छौँ, विभिन्न दलका पार्टीका नेताहरूसँग पनि तपाईँहरूले भेटिसक्नु भएको छ, जस्तो नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टीहरू पनि हुनुहुन्छ होइन? उहाँहरूसँग भेट्दाखेरि चाहिँ के कुरा गर्नुभयो नेताहरूले?
उहाँहरू त हामीलाई आश्वासन दिनुभएको छ कि तपाईँहरू काम छिटोभन्दा छिटो गरिदिन्छौँ भन्नुहुन्छ। तर योभन्दा अगाडि हामी जस्तै गएको सालमा 2080 साल फागुन 7 गतेदेखि हामी आन्दोलन सुरु गरेको, निरन्तर रूपमा एक महिना हामी धरना दियौँ जिल्ला प्रशासन कार्यालय घोराईमा। एक महिना धरना दिइसकेपछि दुई पक्षबीच सम्झौता भयो। हेर्नुहोस्, दुई पक्ष सम्झौता भएपछि ल अब सम्झौता भइसकेपछि हामी पनि हाम्रो अधिकार पाउने भयौँ भनेर हामी आन्दोलन स्थगित गऱ्यौँ।
उहाँहरूले रातो पूर्जा दिन्छु भनेर सहमति भयो।
होइन, सरकारबाट हामी समन्वय गर्छौँ। अब सरकारको एउटा नियम बनाउला, कानुन बनाइसकेपछि हामी पाउने अधिकार सकभर तपाईँहरूको कानुन बनाउनलाई हामी छिटोभन्दा छिटो प्रोसेस चाल्छौँ भनेर हामीलाई सम्झौतामा ल्याउनु भयो र हामी स्थगित गऱ्यौँ। स्थगित गरेर पनि एक वर्ष हुन लागिसक्यो, मोटामोटी अब फागुन आउन लागिसक्यो। हेर्नुहोस्, अब बर्खे अधिवेशनमा हाम्रो तपाईँहरूको बर्खे अधिवेशनमा हामी तपाईँहरूको ल्याउँछौँ भनेर, विधेयक ल्याउँछौँ भनेर भन्नुभएको थियो, कानुन बनाइदिन्छौँ भन्ने कुरा गर्नुभएको थियो, तर बर्खेमा पनि बनाइदिनु भएन। बर्खेमा पनि नबनाइसकेपछि हामी यो गएका हिउँदे अधिवेशनमा पनि पुसको 27 गते अध्यादेश ल्याउनु भयो। त्यसमा पनि हाम्रो आउँछ कि भन्ने आश ठुलो थियो, तर त्यसमा पनि हाम्रो परेन। हाम्रो यो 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 हाम्रो भनौँ यो मोही हाम्रो यो पूर्जा सम्बन्धी हाम्रो परेन। नपरेपछि अब के गर्ने त, हाम्रो अब अर्को आन्दोलन नगरिकन हाम्रो विकल्प छैन। कानुन बनाउनलाई जसरी भए पनि सरकारले
त्यो अधिवेशनमा समेटियो कि समेटिएन?
समेटिएन, समेटेन।
साह्रै समेटिएन।
अब नसमेटेपछि हाम्रो यो आन्दोलन नगरिकन हाम्रो अर्को विकल्प छैन भनेर फेरि हामी 12 मौजैका किसानहरू सल्लाह गरेर हामी यहाँ आन्दोलनमा उत्रिएका छौँ। जबसम्म हाम्रो यो आन्दोलनमा हाम्रो यो यो मोही लाल पूर्जालाई हाम्रो लाल पूर्जामा परिणत हुँदैन तबसम्म हामी आन्दोलन जारी राख्छौँ। सबै दलका पार्टीहरूले तपाईँहरूको समस्या समाधान हामी तपाईँहरू छिटोभन्दा छिटो गर्छौँ भनेर भन्नुभएको रहेछ।
को को नेतासँग भेट्नुभयो?
अब भेटघाट हाम्रो यहाँका पूर्व मन्त्री भनौँ हाम्रा प्रचण्डज्यू अनि अहिलेका मन्त्री हाम्रा केपी शर्मा ओलीज्यूबाट सबैसँग भेटघाट हामी शेरबहादुर देउवासँग पनि सबै भेटघाट गरिसकेका छौँ हामी।
प्रधानमन्त्रीसँग पनि भेटघाट भइसक्यो।
अहिले भइसकेको छ। यो हामी चुनावको अगाडि यो आन्दोलनमा आउनुभन्दा हामी उहाँसँग प्रत्यक्ष भेटघाट गरेर नै आएको हामी। हजुर,
प्रधानमन्त्रीले के भन्नुभएको थियो?
ल ठिक छ, तपाईँहरूको समस्या समाधान गर्छौँ भनेर आश्वासन दिनुभएको थियो, तर अध्यादेश ल्याउँदाखेरि हाम्रो परेन त्यसमा।
हुन त तपाईँहरूले अब यो आन्दोलन हुनुभन्दा अगाडि नै भेट्नुभएको, आन्दोलन भइसकेपछि चाहिँ उहाँको प्रतिक्रिया के आइरहेको?
अहिले भेटघाट भएको छैन, अहिले भेटघाट गरिरहेको छैन,
तपाईँलाई व्यवस्था गरिराख्नु भएको छ प्रधानमन्त्री।
अहिले भेटघाट गरेका छैनौँ। अब यहाँ सरकारको नजिकै सुनवाईमा आछौँ, अब जहाँसम्म सुनवाई हुन्छ कि भन्ने आशामा छौँ।
माइती घरमा यसरी बसेर आन्दोलन गरेर सरकारले त्यहाँ ढोका ढकढकाउन तपाईँहरूले सक्नुहुन्छ र सरकारको ढोका त फेरि?
अब हामी भनेपछि शान्तिपूर्ण आन्दोलन गर्ने हो। यहीँ शान्तिपूर्ण आन्दोलन गर्दा गर्दा पनि भएन भने हाम्रो अब साथीहरूले सुझाव सल्लाह कस्तो दिनुहुन्छ, हामी जे गर्नलाई पनि तयार छौँ।